नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। साथीहरू, आज म तपाईहरुलाई गुगल आइडीको पासवर्ड कसरी चेन्ज गर्ने र गुगल आइडीलाई अझ बढी सेक्योर कसरी गर्ने भन्ने कुरा बताउँछु। हाम्रो गुगल आइडीलाई सेक्योर गर्न एकदमै जरुरी छ साथीहरू, किनभने हामीले एउटा गुगल आइडीबाट धेरै प्रोडक्टहरू चलाउन सक्छौँ र हामीले जानी नजानी चलाइरहेका पनि छौँ। गुगलका थुप्रै प्रोडक्टहरू छन् साथीहरू, जस्तै जिमेल रहेको छ, हामीले जिमेलबाट मेलहरू पठाउन सक्छौँ हैन। कति महत्त्वपूर्ण हुन्छ हाम्रो मेलहरू, छिनभरमै चाहिने कुराहरू चाहिँ हामीले चाहिँ मेलिङ गरेर पठाउन सक्छौँ। र गुगल फोटोज रहेको छ हैन। गुगल फोटोजमा तपाईले आफ्नो फोटोहरू सेभ गरेर राख्न सक्नुहुन्छ। आफ्नो फोनलाई चाहिँ तपाईले फोनबाट सबै फोटोहरू त्यसपछि फ्याँक्न सक्नुहुन्छ, आफ्नो फोनलाई मेमोरी फ्री गराउन सक्नुहुन्छ, आफ्नो सबै फोटोहरू तपाईले चाहिँ गुगल फोटोजमा सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गुगल ड्राइभ रहेको छ, गुगल ड्राइभमा तपाईले आफ्नो फाइलहरू सेभ गर्न सक्नुहुन्छ हैन। गुगल किप रहेको छ, तपाईले नोट सेभ गर्न सक्नुहुन्छ त्यसबाट। गुगल ट्रान्सलेट रहेको छ, गुगल ट्रान्सलेटमा तपाईले जुनसुकै ल्याङ्ग्वेजबाट जुनसुकै ल्याङ्ग्वेजमा वर्डलाई कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसको मिनिङ पनि थाहा पाउन सक्नुहुन्छ, यानि कि यसले डिक्सनरीको काम पनि गरिरहेको हुन्छ। प्ले स्टोर रहेको छ, प्ले स्टोरबाट तपाईले चाहिँ एपहरू डाउनलोड गर्न सक्नुहुन्छ, गेम्सहरू डाउनलोड गर्न सक्नुहुन्छ एन्ड्रोइड डिभाइसको लागि है। त्यस्तै गरेर युट्युब रहेको छ, युट्युबमा तपाईले भेराइटी अफ युट्युब भिडियोज हेर्न सक्नुहुन्छ। हेर्न त सक्नुहुन्छ, तर तपाईले सब्सक्राइब गर्नुको लागि, लाइक कमेन्ट गर्नुको लागि चाहिँ तपाईसँग गुगल आइडी हुनुपर्छ। र यदि तपाई क्रिएटर हुनुहुन्छ भने त तपाईलाई चाहिँ गुगल आइडी त चाहियो नै, च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यही गुगल आइडीबाट तपाईले चाहिँ च्यानल क्रिएट गर्न सक्नुहुन्छ। यति धेरै तपाईले प्रोडक्ट युज गर्नुहुन्छ भनेदेखि तपाईको अकाउन्ट चाहिँ एकदम सेक्युर हुनु जरुरी छ। तपाईले चाहिँ पासवर्ड चेन्ज गरिराख्नु पर्ने हुन्छ। तपाईलाई मेरो मोबाइलतर्फ लाँदैछु। मोबाइलमा मैले क्रोम ट्याप गरेँ र यो ट्याप गरिसकेपछि मेरो जिमेल आइडी भनौँ या मेरो युट्युब आइडी भनौँ या मेरो हैन गुगल ड्राइभ आइडी भनौँ, सबै एउटै हो, गुगल आइडी हो। मेरो गुगल आइडी चाहिँ यहाँ साइन इन भइसकेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ साइन इन भइसकेको छ। यो आइकनमा ट्याप गरौँ र माई अकाउन्टमा ट्याप गरौँ। यति गरिसकेपछि पासवर्ड चेन्ज गर्नुको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईले साइन इन टु गुगल भनेर यहाँ चाहिँ ट्याप गर्नुहोला। र यति गरिसकेपछि तपाईले पासवर्ड चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ लास्ट टाइम चेन्ज भएको 1 मिनट अगो भनेको छ। म फेरि चेन्ज गर्न गइरहेको छु है। पासवर्डमा ट्याप गर्नुहोस् पासवर्ड चेन्ज गर्नुको लागि र यहाँ इन्टर your password भनेको छ। यहाँ चाहिँ मैले पासवर्ड टाइप गरेँ है। अब यहाँ चाहिँ नयाँ पासवर्ड हान्न सकिन्छ। यहाँ नयाँ पासवर्ड म हान्दैछु। तपाईले पासवर्ड के हाने भनेर यहाँबाट यो आइकनमा ट्याप गरेर यसरी हेर्न सक्नुहुन्छ र सेम पासवर्ड तपाईले तल पनि हान्न सक्नुहुन्छ है। र यसलाई पनि तपाईले यसरी हेर्न सक्नुहुन्छ, दुईटै एउटै रहेको छ। चेन्ज पासवर्डमा ट्याप गर्नुहोस् र हाम्रो पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। र तपाईले अर्को तरिका अझ यसमा थप तपाईले सेक्युरिटी प्रोभाइड गर्न सक्नुहुन्छ। मलाई नोटिफिकेसन पनि आइसकेको छ पासवर्ड चेन्ज भनेर हैन। र यसमा थप एक्स्ट्रा फिचर पनि राख्न सकिन्छ, जस्तै टु स्टेप भेरिफिकेसन राख्यो भने तपाईले मोबाइलबाट भेरिफाई नगर्दासम्म तपाईको गुगल आइडी पासवर्ड थाहा भएर पनि खुल्दैन। यसको लागि सेकेन्ड स्टेप पनि पुरा गर्नुपर्ने हुन्छ र सेकेन्ड स्टेप पुरा गर्न तपाईको मोबाइल चाहिन्छ। यसमा ट्याप गरौँ। तपाईले यसरी ब्याड गाइजहरूबाट आफ्नो अकाउन्टलाई सुरक्षित राख्न सक्नुहुन्छ। यो स्टेप पुरा गरिसकेपछि यसमा चाहिँ तपाईको मोबाइल चाहिन्छ तपाईको गुगल अकाउन्ट खोल्नको लागि। पासवर्ड मात्र हानेर पुग्दैन। गेट स्टार्टेडमा ट्याप गरौँ र यो गरिसकेपछि यहाँ फेरि पासवर्ड हान्नुपर्ने हुन्छ। पासवर्ड हानौँ यहाँ, मैले नेक्स्ट गर्दैछु।
र नेक्स्ट गरिसकेपछि मेरो भेरिफाई गर्ने डिभाइस भनेको यो मेरो आफ्नै फोन हो। यहाँ देख्न सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी J7। अब यो चाहिँ यसलाई चाहिँ के गरौँ, ट्राई it now गरौँ। र यसरी तपाईँको यहाँ देख्न सक्नुभयो नोटिफिकेसन आइसकेको छ, trying to sign in from another device भनेर। अब यहाँ चाहिँ एस अथवा नो गर्ने हाम्रो कुरो। अब हामीले आफै चलाउँदैछौँ भने एस गर्नु पर्यो, अथवा यत्तिकै यहाँ नोटिफिकेसन यसरी आएको छ भने हामीले नो गर्न सक्छौँ। अब हामीले चलाउँदैछौँ भने एस गर्न सक्यौँ। यसलाई एस गरौँ। र यसरी चाहिँ तपाईँको चाहिँ यहाँ मोबाइल नम्बर एड गर्न सक्नुहुन्छ हैन। यहाँ मैले मेरो मोबाइल नम्बर एड गरिरहेको छु। How do you want to get codes भनिरहेको छ। मैले टेक्स्ट म्यासेजमा क्लिक गरेँ है र मैले सेन्ड गर्दैछु। अब यो सेटिङ गर्नको लागि पहिला यो के स्टेपहरू पुरा गर्दैछौँ हामी। 756745, म यो कोड टाइप गर्न लागिरहेको छु गुगलले पठाएको है। 756745, यसलाई नेक्स्ट गरौँ। र यति गरिसकेपछि अब हाम्रो यो टु स्टेप भेरिफिकेसनलाई अन गर्ने पालो। यसलाई अन गरेन भने चाहिँ हुँदैन है, यसलाई चाहिँ अन गर्नु पर्यो। टर्न अन गरौँ। हाम्रो टु स्टेप भेरिफिकेसन चाहिँ पुरा भइसकेको छ। अब म मेरो कम्प्युटरबाट ओपन गर्न खोज्छु एकचोटि मेरो गुगल अकाउन्टलाई। यहाँ चाहिँ आउँछ कि आउँदैन हेरौँ। र साथीहरू तपाईँलाई म अब कम्प्युटरमा देखाउँछु है। कम्प्युटरमा साइन इन गरेर हेरौँ, यहाँ भेरिफिकेसन माग्छ कि माग्दैन। म साइन इन गर्न गइरहेको छु। साइन इन गरौँ। र साइन इन हुँदैछ र तपाईँले यहाँ मोबाइलमा देख्न सक्नुहुन्छ नोटिफिकेसन आइसकेको छ। Is it trying to sign in भनेर भनेको छ। मैले अब यहाँ नोमा ट्याप गरेँ भने यो क्लोज भएको छ र फेरि ट्राई एगेन गरौँ। फेरि म साइन इन गर्दैछु। अगेन यहाँ फेरि आएको छ नोटिफिकेसन हैन। अहिले म एस गर्दैछु। एस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो गुगल आइडी चाहिँ खुलिसकेको छ। यदि तपाईसँग मोबाइल छैन र तपाईँले टु स्टेप भेरिफिकेसन इनेबल राख्नु भएको छ र तपाईँले गुगल आइडी साइन इन गर्नुपर्ने छ भने तपाईँले अर्को तरिकाबाट पनि आफ्नो गुगल आइडीलाई खोल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ब्याकअप कोडको सहायता लिन सक्नुहुन्छ। ब्याकअप कोड भनेको साथीहरू एकचोटि मात्र युज हुने खालको कोड हो। त्यो कोड तपाईँले एकचोटि भन्दा दुईचोटि प्रयोग गर्न सक्नुहुन्न। जस्तै यहाँ मैले ट्याप गर्दैछु, मेरो यहाँ ब्याकअप कोड भनेर यसरी देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यी ब्याकअप कोडहरूमध्ये मैले प्रत्येक कोडलाई एकचोटि भन्दा प्रयोग गर्न सक्दिनँ र मलाई यो कोड चाहिँ अनसेक्योर लाग्यो भने मैले फेरि अर्को गेट न्यू कोड गरेर ओके गर्न सक्छु र फेरि पुनः अर्को कोड पाउँछु। साथीहरू यदि तपाईँलाई यो भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई पनि इनेबल राख्नुहोला। छिट्टै नै टेक रिलेटेड भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि छुट्न चाहन्छु। बाई बाई, टेक केयर, जय नेपाल।